नमस्ते, yes, happy Darkhane day and welcome to Coffee Guff. आज पनि हामीहरू लाइभ 5 बजेदेखि 6 बजीसम्म यहाँसँग कुराकानी गर्न टिभी टुडे एचडी र टिभी टुडे एचडी फेसबुक पेजबाट लाइभ आइसकेका छौँ र Coffee Guff is all about entertainment र यस यहाँले हामीलाई कल गर्न सक्नुहुनेछ 014990673। र आज दरखाने डे स्पेसल रहेको छ। यहाँलाई तिज भन्ने बित्तिकै कुन चाहिँ स्पेसल मेमोरीको याद आउँछ अर व्रत बस्नुभयो कि भएन, के कस्तो प्रिपरेसन गरिरहनु भएको छ? अब आज त सिचुएसनले गर्दाखेरि अलिकति अरू बेला जस्तो रमाइलो भएको छैन होला, तर पनि घरमा जे पाकिरहेको छ आफ्नो फ्यामिलीसँग रमाइलोसँग दर खाइरहनु भएको छ भन्ने आश गर्दछु। And I'm Shreya Karki.
And I'm Jenny Maharjan. Yes, welcome to Coffee Guff. साँझको 5 बजिसकेको छ र 5 बजेपछि the time is for Coffee Guff.
Right,
यहाँहरू हेर्दै हुनुहुन्छ टुडे टिभी टुडे एचडी र टिभी टुडे एचडी फेसबुक पेजमा पनि हामीलाई लाइभ हेर्न सक्नुहुन्छ। एन्ड यस, आज श्रेयाले भनेको जस्तै दर खाने दिन रहेको छ। घरमा कस्तो सेलिब्रेसन भइरहेको छ, पक्कै पनि पहिलाको वर्षको जस्तो धुमधाम त छैन होला, but still we would want to know your experience and share your stories with us. And yes, आज पनि जसले कल गर्नुहुन्छ फेसियल हाउसको तर्फबाट गिफ्ट भाउचर, जुन चाहिँ हामी भोलि लकी ड्र गरेर दुईजनालाई गिफ्ट भाउचर दिने गर्दछौँ।
yes,
and कुराकानी त हुँदै गर्छ। It's time for our first musical break. Let's enjoy the song and we'll see you right back.
welcome back. Yes, Coffee Guff हेर्दै हुनुहुन्छ 5देखि 6 लाइभ हाम्रो रमाइलो गफ गर्ने टाइम र रमाइलो म्युजिक भिडियोहरू हेर्ने टाइम हो। र यस यहाँले आज पनि हामीलाई कल गरेर तपाईँको के भइरहेको छ आज घरमा स्पेसल होइन, हुन त अब आज सिचुएसनले गर्दाखेरि अरू नर्मल डे जस्तो रमाइलो गर्न अलिकति पाएको छैन, बट then फ्यामिलीसँग कसरी हुन्छ रमाइलो लिँदै हुनुहुन्छ होला, रमाइलो गर्दै हुनुहुन्छ होला, के खानुभयो आज स्पेसल, कस्तो भइरहेको छ, यो एक्सपिरियन्स न हो होइन। यसरी लकडाउनमा पनि कसरी चाहिँ आफ्नो दिनलाई रमाइलो बनाइरहनु भएको छ, यो चाडपर्व मनाइरहनु भएको छ, यहाँले सेयर गर्न सक्नुहुनेछ 014990673। र यस जेनी, व्रत बस्ने गरेको छ कि छैन?
Yes. व्रत, no, not for Teej because I belong to Newar culture अनि हाम्रो चाहिँ सेलिब्रेट गर्ने चलन छैन तिजको। But I see a lot of people आजकल तिजमा पनि व्रत बस्ने, सेलिब्रेट गर्ने, जुनै पनि कल्चरको मान्छेहरूले पनि फलो गरिरहेको हुन्छ।
व्रत, राइट, स्पेसली अहिले केटा मान्छेहरूले पनि लेटली आएर होइन जुन चेन्जेसहरू आइरहेको छ एकदम राम्रो छ। कति केटा मान्छेहरूले चाहिँ बुढीको लागि पनि व्रत बसौँ भनेर रुल ब्रेक गर्दै हुनुहुन्छ होइन, सो उहाँहरूको लागि राइट,
यस, आजकल चाहिँ कपल्सहरू हस्बेन्ड वाइफ सँगै व्रत बस्ने अनि तिमी मेरो लागि भोकै बस्न सक्छौ भने म पनि तिम्रो लागि बस्नेछु भनेर भोकै व्रत बस्ने गर्दछ।
म पनि भोके बस्छु, राइट बस, राइट, एकदम राम्रो कुरा हो होइन। खासमा यो भनेको एउटा आफ्नो मनको विश्वास हो, आफूले माया गर्ने मान्छेलाई देखाउने एउटा स्विट जेस्चर होस् लाग्छ मलाई चाहिँ।
यस, तर अनम्यारिडहरूले चाहिँ, केटाहरूले चाहिँ बसेको चाहिँ देखेको छैन है, because राम्रो हस्बेन्ड पाओस् भनेर तिजमा व्रत बस्ने गर्दछ।
छैन, राइट, लेटली अहिले हाम्रो एजको केटीहरूले पनि खासै बस्दैन, के लाग्छ?
एन्ड तिमी बस्छ कि बस्दैन? बस्छ जस्तो लाग्छ मलाई चाहिँ।
म बस्दिनँ Because मलाई व्रत बस्न चाहिँ एकदम मन छ होइन, एक्सपिरियन्स गर्न मन छ, कस्तो हुन्छ दिनभरि भोकै बस्न, त्यो एनर्जीमा डान्स गर्न कतिको सक्छु जस्तो चाहिँ लाग्छ मलाई होइन।
किन? एक्ज्याक्टली, भोकै बसेर पानी पनि नखाइकन व्रत बस्नुहुन्छ and they dance all day.
राइट right, so right, मलाई त्यो कुरा चाहिँ एकदम एक्सपिरियन्स गर्न मन छ कि, तर 12 बजे पछि म कन्टिन्यू गर्न सक्दिनँ कि त्यो कुरालाई
तर I think तिजमा चाहिँ व्रत बस्दाखेरि 12 बजीभन्दा अगाडिसम्म पनि खाइरहेको हुन्छ होइन, आज रातिसम्म?
रातिसम्म, तर म चाहिँ दिउँसोको 12 बजीसम्म मात्रै हो होल्ड गर्न सक्छु, त्यसपछि त भोक लाग्छ, रिस पनि उठ्छ, सबै कुरा एकैचोटि हुन्छ मलाई।
ओके, अब हस्बेन्डको लागि पछि बस्नुलाई व्रत, अहिले चाहिँ म खान्छु, राम्रो हुन्छु, म हेल्दी हुन्छु भनेर।
राइट राइट, प्लस अहिलेको सिचुएसनमा कतिजना बिरामी हुनुहुन्छ होला होइन।
यस,
हुन त यो सबै एउटा विश्वास हो, तपाईँहरूले जबरजस्ती व्रत बस्नै पर्छ भने छैन, आफ्नो हेल्थलाई हेरेर, आफ्नो स्वास्थ्यलाई हेरेर व्रत बस्न सकिन्छ भने मात्रै
एक्ज्याक्टली। If तपाईँ हेल्दी हुनुहुन्छ, तपाईँको मेन्टल स्टेटस हेल्दी छ भने अफकोर्स राम्रो हस्बेन्ड त अब हामी खोजिहाल्छौँ पछि, होइन?
राइट पाइहालिन्छ। र व्रत बस्नै पर्छ भन्ने पनि छैन, तपाईँले आफ्नो हेल्थलाई हेरेर, आफ्नो हेल्थलाई ख्याल गरेर बरु फ्रुट्सहरू खाँदै, पानीहरू खाँदै व्रत बस्न सक्नुहुन्छ, त्यो पानी नखाइकन चाहिँ गाह्रै हुन्छ।
यस, एकदमै। यस, सो तपाईँहरूको पनि मेमोरिजहरू के छ, एक्सपिरियन्सेस के छ, अर तपाईँको आफ्नो छैन भने साथीहरूको स्टोरिज पनि हामीलाई सेयर गर्न सक्नुहुन्छ अनि हामी एकदमै इन्ट्रेस्टेड छौँ तपाईँको स्टोरिज सुन्नलाई।
राइट
So the number is 014990673. Please हामीलाई कल गरिदिनुहोस् and we are so so excited to talk to you. आज हाम्रो फोर्थ डे हो कफी गफमा टिभी टुडे एचडीमा र हिजो अस्ति माया गरे जस्तै नै आज पनि माया गरेर हामीलाई कल गरिदिनु होला।
राइट, र टिभी टुडे एचडी फेसबुक पेजबाट पनि हामीलाई कमेन्ट गरेर हामीसँग इन्टरेक्ट गर्न सक्नुहुनेछ र साथै टिभी टुडे एचडीको अन्य प्रोग्रामहरूलाई पनि यहाँले फेसबुक पेज मार्फत हेर्न सक्नुहुनेछ। सो यस, हामीले चाहिँ अहिले चाहिँ यो गिफ्ट भाउचर पनि दिइरहेका छौँ, जतिजना पनि हामीलाई कल गर्नुहुन्छ हामी सम्पूर्ण कलरको नामलाई चाहिँ सुरक्षित राखेर फ्राइडेको दिन लकी ड्र मार्फत दुईजना कलरलाई चाहिँ यो गिफ्ट भाउचर दिने गरिरहेको छौँ।
यस, सो कल गर्नुहोस् हामीलाई। हामी आज तिजको स्पेसल कुरा गर्दैछौँ र आज तपाईँको तिज सेलिब्रेट गर्नुहुन्न भने चाहिँ तपाईँको नर्मल डे कसरी बिताइरहनु भएको छ, आज स्ट्रिक्ट रुल्स एन्ड रेगुलेसन्स आजबाट फलो भएको छ एन्ड दिनभरि के गर्नुभयो अरू भोलि पर्सि तपाईँको के प्लान छ भनेर पनि हामीलाई सुनाउन सक्नुहुन्छ।
राइट,
And I think we have a caller, let's welcome. Hello,
Hello,
नमस्ते।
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 हजुर, को बोल्दै हुनुहुन्छ?
आरिका निरौला।
आरिकाजी फेरि कल आयो यहाँको त, के गर्दै हुनुहुन्छ?
म बसिरह।
आरिकाजी चाहिँ तिज सेलिब्रेट गर्नुहुन्छ कि हुँदैन?
अब म आउट अफ भ्याली छु।
हजुर, अनि आज
हजुर,
अब
को कोसँग बसिरहनु भएको छ तपाईँ? आउट अफ भ्याली प्यारेन्ट्स पनि हुनुहुन्छ कि हजुरबा हजुरआमासँग बसिरहनु भएछ कि?
म, मेरो हजुरआमा, दिदी।
अनि दर खानुभयो आरिकाजीले?
हजुर?
घरमा दर खानुभयो कि प्रिपेरेसन पाक्दैछ भर्खरै?
होइन, त्यस्तो नै।
खासै त्यस्तो छैन है।
छैन।
हजुर, काठमाडौँमा हुँदाखेरि तिज चाहिँ मम्मीहरूले सेलिब्रेट गरेको हेरिरहनु भएको छ कि छैन?
अब हेर्ने, अब अहिलेसम्म चाहिँ हेरेको छैन, अब हेर्ने।
अब हेर्ने
आरिकाजी त तिजको गीतमा खुब नाच्नुहुन्छ अरे नि,
त्यही त।
होइन।
खुब मनपर्छ अरे, रेड कलरको लुगा लाउनुहुन्छ अरे, अनि मम्मीहरूसँगै गएर नाच्ने गर्नुहुन्छ अरे, होइन?
चुरा लगाएर
होइन।
मैले त त्यस्तै सुनेको छु।
हो होला, झुटो बोल्नुभयो, हामीलाई झुटो बोल्नुभयो हजुरले।
होइन, त्यस्तो होइन।
ओके, अनि
हो र? अनि तिज भन्ने बित्तिकै चाहिँ यहाँलाई ठ्याक्क दिमागमा के याद आउँछ?
हजुर?
तिज भन्ने बित्तिकै दिमागमा यहाँलाई के याद आउँछ? जस्तो बेस्ट फ्रेन्ड भन्ने बित्तिकै तपाईँको बेस्ट फ्रेन्डको नाम याद आउँछ नि, त्यस्तै तपाईँलाई चाहिँ तिज भन्ने बित्तिकै के कुराको याद आउँछ?
त्यस्तो अब मेरो फ्यामिली, त्यही हो, साथीहरू।
आफ्नो मामु राम्री भएर नाच्न गएको याद आउँछ कि आउँदैन त?
रेड ड्रेस लाएर अरूहरू नाचेको याद आउँछ होला है, साडी लाएर मामुहरूले, होइन?
राइट। सो आरिकाजी चाहिँ अब घरमा नाचगान हुँदाखेरि के गरेर बस्नुहुन्छ? फोटो खिच्ने हुनुहुन्छ कि के चाहिँ तपाईँ कुन चाहिँ क्याटेगोरीमा पर्नुहुन्छ? फोटो खिच्नेमा पर्नुहुन्छ कि नाच्नेमा पर्नुहुन्छ कि?
अब म फोटो खिच्ने, नाच्ने, भिडियोहरू बनाउने।
I think आरिकाजी चाहिँ धेरै नाच्नुहुन्छ जस्तो लाग्यो मलाई आज रातिदेखि नै। तिज हो मलाई, अनि कफी गफमा पनि नाच भनेको छ भनेर। अरे ओके,
पक्कै पनि तपाईँको भिडियो हेर्न जुरोस् हामीलाई तपाईँ नाचेको है आरिकाजी। अनि तपाईँलाई अहिले मामुले हेरिरहनु भएको छ भने के मेसेज छोड्न चाहनुहुन्छ त?
त्यस्तो अब मामु,
ह्याप्पी तिज मामु भनिदेऊ न त।
ह्याप्पी तिज मामु।
ओके, अस्ति तिमीले फादर्स डेमा फादरलाई विस गर्यौ, आज चाहिँ मामुलाई विस गर्यौ है तिजको लागि।
मलाई मिस गर्नु यो पालि अब कसले फोटो खिचिदिन्छ कसले भिडियो खिच्ने रहेछ हेरौँला भन्नु न अलिकति।
यस
सो आरिकाजी, अनि तपाईँको नाम चाहिँ दुईचोटि लकी ड्रको लागि
हजुर।
यस,
गइसक्यो होइन? हामी फ्राइडेको दिन चाहिँ लकी ड्रमा नाम पऱ्यो भने यहाँले चाहिँ यो गिफ्ट भाउचर पाउन सक्नुहुनेछ। फ्राइडे हेर्नु ल भोलि।
हस्।
हस् ल,
आरिकाजी, अब बज्ने गीत चाहिँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ, कसलाई देखाउने गीत?
हजुर। अब आज मेरो सिस्टर्सहरूलाई
okay,
okay, अनि सबैजनालाई ह्याप्पी तिज भनिदिनुहोस् न त।
happy Teej all of you.
Happy Teej Arika.
Thank you, happy Teej Arika. भोलि रेड ड्रेस लाएर टक्क नाच्नुहोस् है त।
हस्,
हस्, bye bye.
Okay, happy Teej, bye.
Bye.
So yes, हाम्रो आरिकाजी हुनुहुन्थ्यो।
Okay, हाम्रो एकदम स्विट कलर हुनुहुन्थ्यो आरिकाजी, जहिले पनि त्यो एनर्जी चाम है।
Right
फोर्थ डेमा उहाँले दुईचोटि कल गरिसक्नुभयो एन्ड I think तपाईँहरूले पनि हामीलाई कल गर्न सक्नुहुन्छ।
right
The number is 014990673. We are so excited to hear about your Teej stories. If तपाईँहरू व्यस्त हुनुहुन्छ भने चाहिँ एक घन्टाको समय चाहिँ हामीलाई पक्कै पनि छुट्याइदिनुहोस् आजको लागि।
right. If not फेसबुकमा टिभी टुडे एचडी लाई लाइक गरेर हामीलाई कमेन्ट पनि गर्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको नम्बर 014990673। र यस, हाम्रो यस्तै रमाइलो कुराकानी त भइहाल्छ। जेनीलाई फेरि एउटा क्वेसन सोध्न मन लाग्यो होइन, आज कफी कस्तो लुगा लाएर आएको छ, स्कर्ट होइन, हेर्दै कफी कफी जस्तो देखिरहेको छ।
ओके, कफी is life भन्ने मान्छेलाई अब कफी कलरको लुगा देखेपछि त अफकोर्स दिमाग नै चेन्ज हुन्छ उसको।
त्यही त, पानी पनि अलिअलि परिरहेको छ, चिसो चिसो मौसम छ होइन, अनि कफीको कस्तो झन् याद आइरहेको छ कि यो जेनीको स्कर्ट देखेर।
यस, एन्ड यस, आज कस्तो राम्रो वेदर थियो नि, लाइक it was raining अनि कस्तो मजाको वेदर थियो। सो कफी त मैले आज दुईचोटि खाइसकेँ।
राइट, जेनी एकदमै फ्रेस फिल गर्यो भनेर आइरहेको थियो अफिस आउँदाखेरि नै, आज त ल एकदमै मेरै लागि पानी परे जस्तो।
Yes, it was my day. आज त मेरो best day ever हो।
Right,
म त स्कुटर चलाएर खाली बाटो अनि त्यो टिभी टुडेको कार झुन्डाएर आएँ, अनि द ट्राफिकले पनि त्यस्तो मलाई हुन्छ नि स्टप गरेन, अनि I was so happy कि आज त मेरै दिन हो भन्दै मक्ख पर्दै आएँ म तपाईँहरूसँग गफ गर्नलाई 5 to 6 coffee गफमा।
wow, right. सो जेनीको आज फेसबाट नै हामी त्यो चाम त्यो स्माइल देखेर नै गेस गर्न सक्छौँ होइन।
यस,
सो हामीसँग कलर हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। नमस्ते।
हजुर,
हजुर, को बोल्नुभयो? हजुर,
म चाहिँ पूर्णिमा।
पूर्णिमाजी, कहाँबाट कल गर्नुभयो?
हजुर, मैले छाउनीबाट।
छाउनीबाट?
हजुर,
हजुर, अनि कतिमा पढ्दै हुनुहुन्छ त?
मैले कक्षा 4मा, के अरे 5मा।
4 क्लासमा पढ्दै हुनुहुन्छ।
ओ सो सरी, मेरो चाहिँ माइक चलिरहेको छैन।
हजुर
ठिकै छ,
एमसिआर दाईलाई चाहिँ एकचोटि म रिक्वेस्ट गर्न चाहन्छु, मलाई पनि कलरसँग बोल्नुहोस् त, तिमी एक्लै बोल्ने, this is not happening है।
मैले नै गफ हाल्नुपर्छ जस्तो छ। पूर्णिमाजी, क्लास 4मा पढ्दै हुनुहुन्छ है, छाउनीबाट कल गर्नुभयो।
हजुर हजुर,
अनि के गर्दै हुनुहुन्छ त? कस्तो चलिरहेछ दिन, के गर्दै हुनुहुन्छ?
बसिरहेको।
बसिरहेको। ओके, अनि तिज चाहिँ मनाउने गर्नु भएको छ कि छैन पूर्णिमाजी?
ह्याप्पी तिज भन्दै मेरो तर्फबाट भन्नु।
हजुर,
तिज मनाउने गर्नु भएको छ कि छैन मामुहरूले घरमा?
मनाउनुहुन्छ?
नाच्नुहुन्छ? अनि हजुर चाहिँ नाच्नुहुन्छ कि हुँदैन नि?
हजुर,
हजुर चाहिँ नाच्नुहुन्छ कि हुन्न? पूर्णिमा नाच्छ कि नाच्दैन त?
नाच्छु
हो र, कुन गीतमा?
म तिजकै गीतमा।
हामी पनि नाच्नुपर्छ बिच बिचमा हो।
भित्र भित्रमा।
हो,
हो ल, अनि अहिलेको तपाईँसँग कुराकानी गरेर खुसी लाग्यो पूर्णिमाजी, फेरि पनि हामीलाई कल गर्नुहोस् ल।
यस
हुन्छ
ल, अनि तपाईँको नाम यो लक्की ड्रमा हामीले राख्ने गरेका छौँ होइन, भोलिको दिनमा हेर्नु ल फेरि हाम्रो सो।
हुन्छ।
ल
पूर्णिमाजी, thank you so much for calling us. भोलि फेरि कल गर्दै गर्नु अनि कफी गफ हेर्दै गर्नुहोस् है त।
ल, अनि अब बज्ने गीत कसको लागि चाहिँ प्ले गर्न चाहनुहुन्छ? कसको लागि सम्झेर ल यो गीत चाहिँ उहाँहरूको लागि है भन्न चाहनुहुन्छ त?
हजुर,
अब बज्ने गीत कसको लागि डेडिकेट गर्ने, कसको लागि चाहिँ हेर्नुहोस् है भनेर भन्ने के?
म सबैलाई।
सबैलाई।
हजुर,
ओके
ल, बाई बाई पूर्णिमाजी,
Bye Bye.
bye.
Bye bye. हाम्रो एकदमै यङ कलर हुनुहुन्थ्यो अहिलेसम्म के होइन, I don't know why मलाई ठिकै छ।
यस पूर्णिमाजी, मैले चाहिँ राम्रोसित कुरा गर्न पाएन because I was not listening properly, so sorry पूर्णिमाजी।
Right, so yes,
I think पछि फेरि कल गर्न सक्नुहुन्छ यहाँले मसँग कुरा गर्नको लागि चाहिँ। उसले त धेरै बोले आज, नेक्स्ट टाइम चाहिँ मसँग मात्रै बोल्ने, म बोल्छु धेरै अब नेक्स्ट टाइम चाहिँ sure.
म त बोल्ने मान्छे नि हो हेर। Okay, ल यस, अब भने गीतको पालो भएको छ, हेर्दै गर्नुहोस् कफी गफ। Will be right back.
Alright, welcome back after that musical number. यहाँहरू हेर्दै हुनुहुन्छ कफी गफ, जुन आउने गर्दछ हरेक दिन साँझ 5 बजेदेखि 6 बजेसम्म टिभी टुडे एचडी र टिभी टुडे एचडी फेसबुक पेजमा। सो आज चाहिँ हामी ती स्पेसल मोमेन्ट्सको कुरा गर्दैछौँ र यहाँहरूले पनि हामीलाई कल गरेर सुनाउन सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट नयाँ एक्सपिरियन्सेस अर पुरानो experiences which is so so memorable to you. So yes, call गर्नको लागि नम्बर रहेको छ 014990673। एन्ड हामी चाहिँ कुरा गर्दै थियौँ दुईजना कलरसँग, हामीले अलरेडी कल कुरा गरिसक्यौँ र तपाईँहरूको कलको पनि आशा गर्दछौँ हामी आज। So Shreya, I want to ask you one question, but no, फर्स्टमा चाहिँ हामी कलर लिन्छौँ है त।
Please call right. Hello.
Hello दिजु, नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
पूजा खड्का,
पूजाजी, कहाँदेखि कल गर्दै हुनुहुन्छ हामीलाई?
भक्तपुर छिमेदेखि दिजु।
हजुर, तिज मनाउनुहुन्छ कि हुन्न त?
मनाउने त भने दिजु, हेर्छु न अहिलेको समयमा मनाउनै मिल्दैन।
तर घरमै तपाईँले प्रिपेयर त गरिसक्नु भयो अरे, खानेकुराहरू त मिठो मिठो पाकिसक्यो अरे घरमा।
हजुर हो,
के पाकेको छ त आज स्पेसल?
आज त खिर पुरी तरकारी अचार।
म त तिज मनाउँदिनँ, तर मलाई दर खान चाहिँ एकदमै इन्ट्रेस्टेड छु म। तपाईँले चाहिँ मलाई अब नेक्स्ट इयर चाहिँ पक्कै पनि बोलाउनुपर्छ।
यो पाल्ला त अब यस्तै हो, टाढा टाढाबाट नै ल खायौँ है भन्ने हो, एकअर्कालाई भिडियो च्याटमा हेरेर खाने हो होइन, यस्तै नै हो दर प्रोग्राम त होइन।
त्यही त।
हजुर
अनि हजुर
पूजाजी
दिजु,
व्रत बस्नुहुन्छ कि हुन्न?
व्रत बस्ने खोइ थाहा नै छैन दिजु।
पहिला बस्नुभएको छ कि छैन त?
होइन, छैन बसेको,
हजुर म्यारिड हो कि अनम्यारिड?
अनम्यारिड हो दिजु।
अनि राम्रो हस्बेन्ड पाओस् भनेर तपाईँले व्रत बस्नु पर्दैन त?
सिङ्गल
त्यस्तो होइन, अहिले होइन, पहिलेदेखि बस्ने भनेको बाबा मामुले बस्नै दिसेन कि।
हजुर,
है अहिलेको
अब 1-2 वर्षमा तपाईँ अब व्रत बस्न थाल्नुहोस्, अनि त्यसपछि राम्रो हस्बेन्ड पाउनुहुन्छ होला पक्कै पनि। मम्मी ड्याडीलाई कन्भिन्स गराउनुहोस्, होइन मलाई राम्रो हस्बेन्ड चाहिन्छ तिजमा त व्रत बस्ने बस्ने भनेर।
होइन, तर अलि सानै एज भएको कारणले पनि व्रत नबसेकै राम्रो हो, किनभने हाम्रो जिउले पनि दिनु पर्यो नि त व्रत बस्नलाई होइन।
यस, त्यो पनि हो।
अनि पूजाजी, अनि तपाईँ टिभीमा हेर्दा हेर्दै हामीलाई देख्नु भएको हो कि फेसबुकमा?
हजुर दिजु, हजुर। होइन दिजु, मैले टिभीमा होइन, भर्खर यस्तो होइन, भर्खर टिभी खोलेको थिएँ, अघि भर्खर
हजुर,
हजुर,
खोलेको, अनि त्यसपछि अनि अरू च्यानलहरू हेरिरहेको थिएँ होइन, अनि त्यसपछि फेरि अनि त्यसलाई उ गरेर रि गरेर फेरि हेरेको, अनि हजुरहरूको
हजुर, हो
अब चाहिँ
च्यानल आइराख्नु
त्यही त,
तपाईँले हरेक दिन साँझ 5 बजीदेखि 6 बजीसम्म कफी गफ नै हेर्ने ल, अरू केही पनि नहेर्ने, हामीलाई सपोर्ट गर्ने अनि हामीलाई कल गर्ने।
रहेछ।
ओके
हजुर दिजु, होइन मलाई त यो च्यानलमा यस्तो आउँछ भन्ने थाहा नै थिएन त। यस्तो हुन्छ
ओके,
आज हाम्रो चौथो दिन हो होइन, हामी पनि
नि त अब जस्तै
यस,
भर्खर भर्खरै आएको हो। अनि पूजाजी, तपाईँले चाहिँ नि पूजा शर्माको गीत देखेर नै हामीलाई कल गरे हो कि जस्तो लाग्यो क्या, हो त?
होइन दिजु, त्यस्तो होइन, मैले होइन कल गरिरहेको थिएँ पहिल्यैदेखि, अघि नैदेखि पनि कल गरिरहेको थिएँ होइन, तर
हजुर,
हजुर,
फोनै लागेन कि दिजु। अनि त्यसपछि लाग्यो, अनि त्यसपछि कति धेरै ह्याप्पी भइरहेको कि फोन लागेपछि।
हो
हजुर, thank you so much है। कल नलागी नलागी फेरि तपाईँले रिट्राई गरेर पनि हामीसँग कुरा गर्नलाई कल गर्नुभयो। सो तपाईँको 30 स्पेसल मेमोरिज केही छ भने हामीलाई प्लिज सेयर गरिदिनुहोस् न।
हजुर,
तपाईँको 30 मेमोरिज केही छ भने हामीलाई प्लिज सेयर गरिदिनुहोस्।
मलाई त्यस्तो के गीतहरू गाउन केही पनि आउँदैन दिजु। होइन यस्तो तिजको गीत चाहिँ आउँदैन, अरू चाहिँ आउट चाहिँ आउँछ।
हजुर, गीत गाइदिने हो त आज?
हो र,
अरू यस,
मलाई कस्तो आवाज सुन्ने बित्तिकै नै एकदम मिठो गीत गाउनुहुन्छ गाउनुहुन्छ जस्तो लागिरहेछ कि। अब एउटा थोरै गीत गाइदिनुहोस् न त हाम्रो लागि,
होइन राम्रो छैन दिजु।
राम्रो भए पनि नभए पनि हामी सुनिहाल्छौँ नि, ट्राई गर्नु न।
दुई लाइन मात्र, दुई लाइन। यस, नगाउने?
ओके, म ट्राई गर्छु है।
ओके।
ल हस्,
छुटिएर तिमीसँग बस्न सक्ने भए, किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो। छुटिएर तिमीसँग बस्न सक्ने भए, किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो। म त सधैँभरि तिमीलाई माया गर्ने मान्छे, तिम्रो साथ बिना सधैँ जिउँदै मर्ने मान्छे।
वाउ, ल हामी पनि तपाईँलाई सधैँ माया गर्ने मान्छे हो है।
वाउ, यस्तो राम्रो गीत गाउने तपाईँ अनि गीत चाहिँ राम्रो गाउन आउँदैन भनेर हामीलाई झुटो बोल्ने तपाईँ।
कस्तो मिठो स्वर के, मलाई साँच्चीकै सिङ्गरले गाइरहेको जस्तो लागिरहेको के, लाइक वाउ पूजाजी।
त्यही त।
ल रमाइलो लाग्यो यहाँसँग कुराकानी गरेर।
हजुर
यहाँको नाम चाहिँ हामीहरूले लकी ड्रको लागि राख्नेछौँ सेफली।
Yes,
भोलि हेर्नुहोस् ल हाम्रो प्रोग्राम। तपाईँको यदि नाम पऱ्यो भने यो तपाईँले गिफ्ट भाउचर पाउन सक्नुहुन्छ फेसियल हाउसको तर्फबाट है।
हजुर हजुर दिजु,
alright Pujaji, thank you so much for calling.
हस्, happy Teej.
Happy Teej. अनि भोलि पर्सि पनि हेर्दै गर्नु होला है त कफी गफ।
thank you. हजुर दिजु, thank you, same to you है हजुरहरूलाई
Okay, thank
ल अनि
पनि।
you,
जाँदा जाँदै अब बज्ने गीत को कसको लागि डेडिकेट गर्न चाहनुहुन्छ त?
सुरुमा त दिजु हजुरहरूको लागि,
thank you.
Thank you.
अनि त्यहाँनिर अब हजुरहरूलाई हेल्प गर्ने सबैजनाको लागि, अनि यो
हाम्रो एमसिआरमा विवेकजी हुनुहुन्छ, उहाँलाई पनि thank you भन्दै हुनुहुन्छ है पूजाजी।
Okay, yes,
हजुर दिजु, अनि सबैजनाले अब यो के भन्छन् यो कफी के भयो मैले त
कफी गफ,
कफी गफ।
हेर्नु
कफी गफ।
टिभी टुडे हेरेर बस्ने हुने सबै महानुभावहरूको लागि र मेरो फ्यामिली चाहिँ गाउँमा होइसिन्छ, गाउँ रामेछाप बेतालीमा होइसिन्छ, उहाँहरूको लागि बाबा मामुलाई धेरै सम्झेको छु।
ओके,
अनि मेरो साथीहरू सबैको लागि भन्दै छुट्टिन्छु दिजु, नमस्ते,
नमस्ते, By.
नमस्ते, bye bye.
Bye bye.
Alright, उहाँ हुनुहुन्थ्यो एकदमै स्विट कलर पूजाजी, हामीलाई मिठो गीत गाएर पनि सुनाइदिनु भयो।
राइट, तपाईँलाई पनि गीत गाउन मन छ, गजल आउँछ भने हामीलाई पनि सुनाइदिनुहोस् प्लिज।
Thank you so much Pujaji. Yes
हाम्रो कल नम्बर 014990673। जेनीले मलाई अघि केही सोध्दै थियो जस्तो लाग्यो।
यस, तिम्रो तिजको मेमोरी सोध्न लागेको थिएँ मैले एक्चुअलमा भन्यो भने चाहिँ, ल सेयर गरिदिनु हाम्रो भ्युवर्सहरूको लागि।
ओके, मेरो चाहिँ कस्तो थियो भने मेरो 3 क्लासमा होइन, म र मेरो बेस्ट फ्रेन्ड, राइट, मेरो लागि फर्स्ट तिज चाहिँ त्यही नै होस् लाग्छ कि, लाइक त्योभन्दा अगाडि चाहिँ मसँग खासै क्लियर मेमोरी छैन होइन।
3 क्लासको याद छ तिमीलाई? ओके, मेमोरी छ, यस।
तर 3 क्लासमा हुँदाखेरि चाहिँ के भएको थियो भने म, मेरो बेस्ट फ्रेन्ड अनि मेरो दिदी चाहिँ हामी तिजको व्रत बस्ने भनेर कम्पिटिसन राखेको थियो कि। अनि सब
तर तिमी फेल खायो होला।
मैले 2 वर्षमा चाहिँ ट्राई गरेँ ल, 2 वर्षमा चाहिँ बसेँ, पछि लुकेर खाजा खाइदिएँ कि, अनि भएन।
ओके, अनि उहाँहरूले थाहा पाउनु भयो कि भएन?
अहिले थाहा पायो होला अब हेरेर।
Cheater. So yes, Shreya such a cheater. अनि उसले चाहिँ नि रिभिल गरेको छ आफ्नो।
सेक्रेट, राइट।
यस, तपाईँहरूको पनि यस्तै मेमोरी छ भने चाहिँ हामीलाई कल गर्न सक्नुहुन्छ। And we have a caller online, let's welcome.
नमस्ते
नमस्ते, हजुर, को बोल्दै हुनुहुन्छ, कहाँदेखि?
नमस्ते, म गोर्खादेखि प्रभास गौतम।
प्रभासजी, के गर्दै हुनुहुन्छ त आज?
हजुर, बस्ती बसाउनै छ।
है।
तपाईँ चाहिँ तिजमा कतिको सेलिब्रेसनमा त्यो अघि बढ्नुहुन्छ?
राइट, बिच बिचमा नाच्नुहुन्छ कि हुन्न त?
खासै त्यस्तो त प्रोग्राममा त अगाडि बढिँदैन होला।
तर आजकल त केटा मान्छेहरू पनि तिजको गीतमा एकदम नाच्ने, तिजको गीतमा पनि केटाहरूको एकदम धेरै गीतहरू आइरहेको छ लेटली होइन?
यस,
हजुर,
तपाईँ त नाच्नुहुन्छ अरे बिच बिचमा गएर रातो साडी लाएर अरूहरू नाच्ने, तपाईँ चाहिँ बिचमा गएर डान्स मुभ देखाइदिने रे नि त।
तपाईँलाई तिज कस्तो लाग्छ?
त्यस्तो त हुँदैन।
हजुर,
तपाईँलाई यो तिज कस्तो लाग्छ खासमा? तपाईँलाई अहिले भइरहेको तिज जति पनि छ नि, आफ्नो दिदी बहिनीहरूले जसरी पनि व्रत बस्नुहुन्छ, तपाईँलाई के लाग्छ व्रत
हजुर,
यस।
बसेर फ्युचरमा राम्रो हस्बेन्ड पाइन्छ जस्तो लाग्छ यहाँलाई कि के?
त्यो आफ्नो सोचाइमा भर पर्छ।
हजुर, व्रत राइट।
तर तपाईँको लागि पनि त कसैले व्रत बसिरहेको होला नि अहिलेदेखि नै, होइन र?
खोइ मलाई चाहिँ अहिलेसम्म थाहा भएको छैन त्यस्तो।
ओके।
ल कसैले व्रत बसिरहनु भएको छ प्रवासीको लागि पनि कल गरेर भनिहाल्नु है।
अनि तपाईँको लागि व्रत बसिरहनु भएको छ भने पनि I think you be a good husband.
Right. अनि आफ्नो दिदी बहिनीहरू व्रत बसेको देख्दाखेरि चाहिँ तपाईँलाई के प्रोत्साहन गर्नुहुन्छ कि चाहिँ होइन यस्तै हो, व्रत बसे पनि नबसे पनि भाग्यमा पाउने चिज पाइ नै हाल्छ भनेर भन्नुहुन्छ?
भाग्यको कुरा हुँदैन सबै कुरामा।
हजुर, अब
हजुर, कि तपाईँ लुकी लुकी खानेकुराहरू खुवाउनुहुन्छ त आफ्नो मम्मी दिदी बहिनीलाई, खाइदिनुहोस् खाइदिनुहोस् केही हुँदैन भनेर?
व्रत नबसे नि हुन्छ टाइप।
त्यस्तो व्रत बस्न आफ्नो इच्छा पुरा गर्नुहुन्छ भने व्रत बस्न दिनु नै पर्छ।
हजुर है, मलाई चाहिँ केटी मान्छेको चाहिँ अब ओपिनियनहरू थाहा छ, तिज भनेपछि कस्तो खालको फिल गर्नुहुन्छ होइन, तर केटा मान्छेको चाहिँ विचारमा तिज भने चाहिँ के हो अलिकति बुझ्न मन छ कि मलाई।
ओके।
यहाँलाई तिज भन्ने बित्तिकै एकदम रमाइलो कुरा चाहिँ के लाग्छ?
तिज एउटा सामान्य प्रोग्राम नै हो।
हजुर
अनि तिजमा त्यस्तो ठुलो विशेष केही पनि हुँदैन।
है, केटीहरू
विशेष त धेरै कुरा हुन्छ नि, तर तपाईँले चाहिँ सेलिब्रेट गर्नु नभएर चाहिँ तपाईँलाई त्यस्तो फिल नभएको होला पक्कै पनि।
हजुर, हाम्रो जनै पूर्णिमा चाहिँ हामीहरूलाई ठुलो महत्त्व हुन्छ।
हजुर,
हजुर कसरी मनाउनुहुन्छ यहाँहरूले?
रक्षाबन्धन बाँध्ने, जनै लगाउने,
हजुर हजुर
हजुर।
त्यस्तै।
त्यस्तै
तर आज चाहिँ दर तपाईँले नै सबैभन्दा धेरै खानुहुन्छ अरे हो घरमा?
त्यो त
हो। ल हो, यो अड्केको देखेरै मैले बुझिसकेँ ल
हो हो हो, तपाईँ झुटो नबोल्नु भयो हुन्छ है त्यो चाहिँ।
है।
हो भनिदिनुहोस् न, अब हाँसिसक्नुभयो।
हजुर,
हो ल, हामीले बुझेर मिलाएर अब दरखाने प्रोग्राम रमाइलोसँग मनाउनुहोस्।
Yes,
यो तिज चाडबाडलाई पनि अलिकति निहालेर हेर्नुहोस्, रमाइलो प्रोग्राम हो एक किसिमको होइन।
हस्, हजुरलाई पनि तिजको शुभकामना।
अब धन्यवाद।
thank you so much. So प्रवासी, अब बज्ने गीत चाहिँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
सर्वप्रथम त हजुरहरूलाई
Thank you.
अनि मलाई चिन्नुहुने सम्पूर्ण अथवा नेपाल विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई,
अनि हजुरको लागि व्रत बसिराख्नु भएको उहाँलाई पनि है त।
उहाँलाई पनि।
उहाँलाई त स्पेसल्ली नै भइगयो।
ओहो ल
त्यही त, फर्स्टमै भन्न मन थियो तर तपाईँहरूलाई फर्स्टमा भनिदिएको हो भनिरहनु भएको छ।
त्यही त, भूमिका बादी बादी भनिरहनु भएको छ क्या जे होस्।
होइन,
हस् त प्रवासजी, thank you so much for calling. Coffee गफ हेर्दै गर्नुहोस् है त।
बाई,
हस्, हजुरहरूले कफी खानुभयो त?
कफी खाएर आएको।
कफी खाएर आएको भर्खरै।
ए
हजुर
हजुर ल,
हस्
पनि कफी खाँदै आनन्दले घर बसेर हाम्रो इन्जोय गर्नु होला सो है त।
हस् हस्,
हस्, thank you so much, bye.
bye. So yes, प्रवासजी हुनुहुन्थ्यो हामीसँग, बाई पनि
Bye.
एकदमै रमाइलो गफ भयो।
भनिसक्नुभयो। र केटा मान्छेहरूको पनि तिजको छुट्टै मेमोरी हुन्छ नि होइन, आफ्नो दिदी बहिनीहरूले व्रत बसिरहेको हुन्छ, आफूलाई के फिल भइरहेको हुन्छ त्यो बेलामा त्यो?
यस, एकदमै भेरी ट्रु। तर I think धेरै जसोलाई चाहिँ नि के भन्छ अरे, तिजको गीतहरूले अन्नोय पनि गर्छ जस्तो लाग्यो केटाहरूलाई चाहिँ, कति नाचिरह, कति यही गीत बजाइरह, दर खाने पनि 1 विक अगाडिदेखि खाइरहन्छ नि त, त्यही भएर।
राइट, त्यही त हजुर। सो यस, हामी यस्तो रमाइलो गफ काफ यहाँसँग कन्टिन्यू नै गर्ने नै छौँ।
यस।
तपाईँले हामीलाई फोन ट्राई गर्दै गर्नुहोस् 014990673। र अहिले पनि पालो भएको छ अर्को म्युजिकल ब्रेक।
हाम्रो नियत कसैलाई गिराउनु होइन, हाम्रो योजना कसैलाई उठाउनु पनि होइन, हाम्रो उद्देश्य मात्र मनोरञ्जन।
The Binaj Show.
Culture, nature, fun, food.
We are all connected by our love for travel. Travel with me on my today's journey. Welcome back after that short commercial break. त्यो रहेको थियो हाम्रो दुईटा promo videos of the new programs we will be launching from TV Today HD. यहाँहरू हेर्दै हुनुहुन्छ कफी गफ टिभी टुडे एचडीमा र यो हाम्रो फोर्थ डे रहेको छ अनि 4 दिनमा नै यति धेरै माया पाइसक्यो हामीले। So we are asking our callers, viewers, कस्तो टाइप अफ सोज हेर्न चाहनुहुन्छ टिभी टुडे एचडीमा। कल गरेर हामीलाई सुनाउन सक्नुहुन्छ, रेकमेन्डेसन्सहरू दिन सक्नुहुन्छ। The number is 014990673। And yes, अघि नै भनेको जस्तै हामी दुईटा प्रोग्राम ल्याउँदैछौँ, एउटा चाहिँ द बिनास सो र अर्को चाहिँ मेरो travel show, that is the Today's Journey.
ओहो,
Yes, and I think we have a caller. Let's welcome him or her and we will be right back हाम्रो कुराकानी गर्नको लागि।
right. नमस्ते। नमस्ते।
ओके।
नमस्ते।
ओके भन्नुभयो। हेलो, नमस्ते।
हेलो,
हाई, को बोल्दै हुनुहुन्छ?
निता बोले।
हजुर।
हेलो,
अलिकति टिभीको भोल्युम सानो गरिदिनुहोस् न प्लिज।
निता दाहाल बोलेको भण्डाराबाट।
ओके निताजी, के गर्दै हुनुहुन्छ आज?
हेलो.
ल,
निताजी, के गर्दै हुनुहुन्छ आज?
बसिरहेको।
ओके, भोलि तिजको छ सेलिब्रेसन, अनि आज के के पाक्दैछ त घरमा?
आज
हजुर, के के गर्दै हुनु?
पुलाउ, पनिर, अचार बनाइरहेको।
आहा, ओके, सो एकदम रमाइलो भइरहेछ होइन त घरमा?
अँ, रमाइलो भइरह।
Okay, thank you for calling us. अनि अब बज्ने गीत चाहिँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
मेरो आन्टीलाई, अङ्कललाई अनि मलाई चिन्ने नचिन्ने सब सम्पूर्णलाई।
ओके, कफी गफ हेर्दै गर्नुहोला अनि हामी रमाइलो रमाइलो तपाईँहरूको लागि एन्टरटेनमेन्ट गीतहरू बजाउनेछौँ, रमाइलो गफ गर्दै गर्छौँ है त।
हस्,
Thank you so much Nitaji, bye.
Bye.
Alright, उहाँ हुनुहुन्थ्यो निताजी अनि तिजको सेलिब्रेसन एकदमै भइरहेको छ उहाँहरूको घरमा। तपाईँहरूको पनि यस्तै मेमोरिज छ भए कल गर्न सक्नुहुन्छ। The number is 014990673 and we are going for next song. Enjoy and we'll be right back.
Welcome back, happy Dar day. Yes, यहाँहरू हेर्दै हुनुहुन्छ कफी गफ लाइभ। यहाँसँग कुराकानी गर्न 5 बजेदेखि 6 बजेसम्म टिभी टुडे एचडी र TV today HD Facebook page मजाले मिठो मिठो खानेकुरा खाएर हामीलाई हेर्दै बसिरहनु भएको छ होला। आजको दिन कसरी बिताउनु भयो? पक्कै पनि अरू दिन जस्तो रमाइलो त अलिकति गर्न पाइएन, टाढा भए पनि यहाँहरूको नजिकको मान्छेलाई भिडियो कल गरेर एकअर्कासँग रमाइलो गफ गर्दै आजको दर डे सेलिब्रेट गर्नुभयो भन्ने आश गरिरहेका छौँ।
Yes,
र यस, हामीसँग अलरेडी एकजना कलर आइसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। नमस्कार, नमस्कार।
hello,
hello, नमस्कार।
हजुर, को बोल्दै हुनुहुन्छ, कहाँदेखि?
म इटादेखि रानी मगर।
नाम अलिकति क्लियरली भनिदिनुहोस् न।
रानी मगर।
हजुर।
निर्मला?
रानी।
रानी, तपाईँसँग कुराकानी गर्न कस्तो मेरो जिब्रो पनि लडबडाइरहेछ कि एकदम खुसी भएर।
हजुर।
के छ हालखबर?
मेरो साथी भएर होला के।
हजुर, तपाईँकै लागि एकदम खुसी भएर मेरो जिब्रो लडबडाइरहेछ होइन। के छ रानीजी हालखबर?
ठिकै छ, तपाईँको?
एकदम ठिक छ हाम्रो पनि।
राम्रै छु।
सो रानीजी, तिज सेलिब्रेट गर्नुहुन्छ कि हुँदैन हजुर? हेलो,
हेलो
हेलो रानीजी, are you there?
रानीजी, प्लिज बोलिदिनुहोस् न, यहाँ म कति खुसी भएर बसिरहेको छु।
Okay, the line got disconnected. रानीजी हुनुहुन्थ्यो, हामीलाई कल गरेर एकदम राम्रो एनर्जीका साथ कल गर्नुभएको थियो, but the line got disconnected. फेरि कल गर्न सक्नुहुन्छ। The line is open.
right.
The number is 014990673। यहाँहरूको ती स्पेसल मेमोरिज, अरू कुनै इन्सिडेन्ट्सहरू सेयर गर्न सक्नुहुन्छ हामीलाई। घरमै बसी बसी कफी खाँदै, दर खाँदै, मिठो मिठो खाना खाँदै हामीलाई कल गर्न सक्नुहुन्छ।
राइट।
हामी आएका छौँ एन्टरटेन गर्नलाई यहाँलाई, राम्रो राम्रो गीतहरू बजाएर मिठो मिठो गफ गर्नको लागि। सो यस श्रेया, तिजको अरू कुनै स्पेसल मेमोरिज छ? Because हामी त सेलिब्रेट गर्दैनौँ, धेरै राम्रो मेमोरिज पनि छैन मसँग। सो यस, तिम्रो चाहिँ अझै एउटा सुनाइदेऊ न।
मेरो चाहिँ त्यही साथीसँग त्यही लुकी चोरी चाहिँ कम्पिटिसन गरेको थियो हामीले, कसले चाहिँ लङ टाइमसम्म चाहिँ व्रत बस्न सक्छ भनेर होइन।
आहा,
र मैले चाहिँ राइट त्यो दिन चाहिँ मेरो लास्ट डे थियो व्रत बस्नु ट्राई गर्ने, त्यसपछि कहिले आँट पनि गरिनँ मैले, लाइक म सक्दिनँ भनेर मैले घोषणा नै गरेँ होइन।
त्यो नै हो धेरै जस्तो स्पेसल चाहिँ। त्यसपछि चाहिँ चिट गरेको गरेन? ओके।
सो हामीसँग कलर हुनुहुन्छ, उहाँको पनि यस्तो रमाइलो स्टोरी सुनौँ।
आहा,
नमस्ते,
हजुर नमस्ते।
हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म सनाम लामा गौशालाबाट। हजुर।
गौशालाबाट भन्नुभयो?
हजुर हजुर।
के छ हालखबर गौशालाको? पानी परिरहेछ कि कम भयो कि?
खासै पानी त परेको छैन हजुर, अब तपाईँको चाहिँ उ परिरहेछ।
ओके, हजुर तीज सेलिब्रेसनमा कतिको इन्भल्भ हुनुहुन्छ त?
अब इन्भल्भमै छु भन्नु पर्यो हजुर, अब के भन्ने त, अब चाड पर्व नै हो, अब के गर्ने, अब यस्तै हो नि।
ओके, हजुर म्यारिड हुनुहुन्छ कि अनम्यारिड त?
है
म्यारिडै हो हजुर, म्यारिड हो।
है,
अनि हजुर पनि सँगसँगै व्रत बस्नुहुन्छ कि हुँदैन त आफ्नो वाइफसँग?
अहिलेसम्म चाहिँ बसेको छैन, अब बस्ने कोसिसमा छु हजुर।
भोलि एकचोटि बसिदिनुहोस् न सँगै।
आफू पनि नबस्ने अनि वाइफलाई पनि बस्न नदिने ग्याङ हो कि क्या हजुर?
होइन, मैले त वाइफलाई अलरेडी तपाईँ इन्फर्म गरिसकेको छु व्रत बस्ने भनेर।
ए हजुर।
ओके, सो
सो अहिलेको बेलामा होइन, यो कोभिडको बेलामा हाम्रो कति चाडपर्वहरूलाई असर गरेको छ होइन, तपाईँलाई यो तिज पनि अलिक खल्लो खल्लो लागेको छ कि छैन अरू बेलाभन्दा?
हजुर हजुर, खल्लो त धेरै छ नि हजुर, यो कोभिड-19ले चाहिँ धेरै हरेक चिजलाई चाहिँ तपाईँको असफल बनाइदिएको छ, सबै लकडाउन पारिदिएको छ।
हजुर
अब हरेक मान्छेको इच्छाहरूलाई चाहिँ तपाईँ पुरा गर्न पाइराखेको छ र धेरै खल्लो छ नि हजुर।
हजुर,
है
तर घरमै बसेर फेरि आफ्नो फ्यामिलीसँग मात्र एउटा स्पेसल छुट्टै मेमोरी पनि भयो नि होइन? भोलि पर्सि हामीले सम्झिँदाखेरि यो वर्ष त हामीले कहीँ जान पनि पाएको थिएन, तर घरमै बसेर तीज सेलिब्रेट गरेको थियो भनेर एउटा मेमोरी पनि हो नि, होइन र?
राइट।
हजुर हजुर, एकदम, अब एकदम।
हामी त फेरि खतरा मान्छेहरू, हामीले भूकम्प पनि हेऱ्यौँ, कोभिड पनि हेऱ्यौँ होइन, हामीले
यस,
हजुर हजुर
एकदम रमाइलो रमाइलो
एकदम विषम परिस्थितिमा पनि हामी सेलिब्रेट गर्न चाहिँ छोड्दैनौँ होइन त?
हजुर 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 हजुर,
ओके, अनि यहाँको घरमा चाहिँ मिठो मिठो पाकिरहेछ कि छैन त आज?
पाक्नेवालामा छ हजुर, पाक्नेवाला।
हो र।
ओके, सो भोलि चाहिँ तपाईँ पनि व्रत बस्नुहुन्छ है?
अनि हजुरहरू अझै नै आज व्रत बस्नेको तयारीमा हुनुहुन्छ कि के छ नि हो हजुर?
हामीहरू त अलिक नसक्ने ग्याङमा छौँ, हेर्नुहोस् व्रत बस्न
यस, हामी त खाने अनि हेल्दी
ए हो र?
नाच्ने।
हुने, अब पछि हस्बेन्ड पाइहाल्छ नि भन्ने ग्याङ हो हामी चाहिँ।
ए ल ल ल, thank you thank you है त ल।
अनि हजुरलाई अनि भोलि व्रत बस्ने श्रीमतीको लागि मिठो मिठो खानेकुरा आफै पकाउनु भयो कि भएन त?
अब सहयोग गरिरहेको छु तपाईँको, अब त्यो मिलिजुली।
मिलिजुली।
ओके, सो तपाईँको भोलि तिजमा चाहिँ वाइफलाई के भन्न चाहनुहुन्छ?
ओके।
स्पेसल मेसेज दिइदिनुहोस् न टिभी टुडेको थ्रुबाट। ओके, फोन काटिदिनु भयो उहाँले।
के
स्पेसल मेसेज पक्कै पनि थियो होला उहाँलाई वा उहाँको वाइफको लागि, व्रत बसे पनि नबसे पनि म यत्तिकै नै माया गर्छु तिमीलाई, म एकदम राम्रो हस्बेन्ड हो भनेर।
तिमीलाई रातो लुगामा चिटिक्क परेको देख्दाखेरि एकदम रमाइलो लाग्छ मलाई।
यस
यस्तै यस्तै होला होइन, यहाँको पनि केही मेसेज छ आफ्नो श्रीमतीको लागि अगाडि भन्न अप्ठ्यारो लागिरहेको होला, हाम्रो तर्फबाट पनि
यस, मेबी त्यही रिजन होला, मलाई त लाज लाग्यो, अब त म फोन काटिदिन्छु भयो जेसुकै होस् भनेर काटिदिनु भएको जस्तो लाग्यो उहाँले।
हुनसक्छ। सो यस, यहाँले पनि हामीलाई यसरी नै रमाइलो गफगाफ गर्न सक्नुहुनेछ।
यस,
014990673 is our calling numbers. र अहिले भने फेरि प्रोग्राममा पालो भएको छ अर्को म्युजिकल ब्रेक।
म्युजिकल ब्रेक। फेरि पनि स्वागत छ त्यो रमाइलो गीतपछि। यहाँहरू हेर्दै हुनुहुन्छ कफी गफ, जुन हरेक दिन साँझ 5 बजेदेखि 6 बजेसम्म टिभी टुडे एचडीमा र टिभी टुडे एचडी फेसबुक पेजमा आउने गर्दछ। आज हामी तीज स्पेसल कुरा गर्दैछौँ र हामीसँग एउटा कलर आइसक्नु भएको छ यस्तै स्पेसल मेमोरी सेयर गर्नलाई। मेबी उहाँलाई स्वागत गरौँ। नमस्ते,
हजुर नमस्ते,
हजुर को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म ऋतु वाइबा के अरे
ऋतु
ऋतुजी।
स्वयम्भूबाट।
ओके, ऋतुहरूमा तिमी सँगै।
हो र, ऋतुहरूमा तिमी, यो हो नि त माया। ऋतुजी
हजुर,
तपाईँलाई कतिजनाले जिस्काउँछ यही गीत गाएर?
मैले नि जिस्काउँदैन।
हो
कसले नि जिस्काएको छैन? हामी फर्स्ट हो,
छैन।
हो,
हामी फर्स्ट हो तिमीलाई ऋतुहरूमा भनेर गीतको डेडिकेसन दिएको।
हामीले मात्रै जिस्काएको हो हजुरलाई,
हजुर, के भन्नुभएको?
हजुरलाई हामीले मात्रै जिस्काएको हो, ऋतुहरूमा तिमी भनेर गाएर अरूले कसैले भन्नुहुन्न।
हजुर हजुर
सो ऋतुजी तीज सेलिब्रेट गर्नुहुन्छ यहाँ? ऋतुजी, तीजको प्रिपरेसन के भइरहेछ यहाँको घरमा?
हजुर, रमाइलो भइरहेछ।
रमाइलो, मिठो मिठो पाकिरहेछ खानेकुरा।
हजुर
भोलि एकदम नाच्न रेडी हो?
हो,
सो भोलि के लुगा लगायो त? रेड ड्रेस, रेड के लाउनुहुन्छ भोलि?
कुर्ता लाउने कि लेहेङ्गा लाउने कि के लाउने?
म अब लेहेङ्गा लाउने।
ओहो,
ओके, त भोलि त तपाईँ बाहिर जान त पाउनुहुन्न होला, घरको कोठामै बसेर छमछम नाच्ने हो?
हजुर
ओके
कुन गीतमा नाच्ने विचार गर्नुभएको छ?
हजुर,
कुन गीतमा नाच्न मन छ तपाईँलाई?
मलाई तिजको गीत यसपालि नयाँ चलेको जुन छ त्यहीमा
हो र,
ओके, सो मम्मीहरूलाई तीज विस गर्नु पर्यो भने चाहिँ के के भन्न चाहन्छौ त?
ह्याप्पी तिज भन्छु सबैलाई।
ओके, So sweet. So मामुहरू व्रत बस्नुहुन्छ, यहाँ त बस्नुहुन्न होला।
बस्नुहुन्छ?
तपाईँ पनि बस्नुहुन्छ व्रत?
मेरो मम्मी हो।
ओके, मामुलाई चाहिँ व्रत बस्नुहुन्छ, तर आफ्नो हेल्थको पनि विचार गरेर व्रत बस्नुहोस् भनेर भनिदिनुहोस् है त हाम्रो तर्फबाट।
राइट। ल ऋतुजी,
हस्।
ओके,
ऋतुजी, अब बज्ने गीत कसको लागि सम्झन चाहनुहुन्छ त?
हजुर। फर्स्टमा त हजुरहरूलाई
thank you.
Thank you.
अनि मम्मी बाबा अरू सबैलाई।
Okay, thank you so much Ritu, फेरि फेरि कल गर्दै गर्नुहोस् है।
Okay,
हुन्छ,
bye bye.
Okay, bye.
Bye.
Okay, Rituji हुनुहुन्थ्यो, एकदमै sweet caller, and we will be right back after this musical video, and I have another question for you.
Right, stay tuned. कति धेरै क्वेसन क्या।
एकदम धेरै। Okay, see you after this.
Letter पटर जेनीको माया लटर पटर।
होइन, मेरोमा एकदम क्लिन एन्ड क्लियर हो, सफा स्वच्छ।
यस, हामी यस्तो रमाइलो गफ गर्दा गर्दै हाम्रो समय आजको लागि लगभग लगभग सकिसकेको छ।
यस
जतिजनाले पनि हामीलाई कल गर्नुभयो, माया गर्नुभयो, उहाँहरू सम्पूर्णलाई धन्यवाद। र यहाँहरू सम्पूर्णको नाम हामीले चाहिँ लकी ड्रको लागि सेफली राखेका छौँ। भोलि हामी दुईजना कलरलाई गिफ्ट भाउचर दिनेछौँ र जतिजनाको नि कल आज डिस्कनेक्ट भयो उहाँहरूले भोलि फेरि कल गर्नुहुन्छ भन्ने आश गर्दैछौँ।
यस एन्ड यस, भोलि तिज रहेको छ र आज त सेलिब्रेट गर्नु नै हुन्छ, खानुहुन्छ टन्न, तर भोलि चाहिँ आफ्नो स्वास्थ्यको पनि ख्याल राखेर व्रत बस्नुहोला, पानी पनि नखाइकन चाहिँ बस्ने नगर्नुहोला, because आफ्नो हेल्थको पनि ख्याल गर्नुपर्ने हुन्छ।
Right,
यहाँले राम्रो हस्बेन्ड मात्र होइन, आफ्नो हेल्थलाई पनि ख्याल गर्नुहोला भन्दै I think we wanna say bye for today.
right, so true. Wow,
भोलि फेरि यही एनर्जीका साथ आउने नै छौँ, रमाइलो गफ, रमाइलो गीत अनि Entertainment लिएर।
right. So yes, म श्रेया,
र म Jenny, we would like to say bye for today.
Bye bye.
See you tomorrow.
Supported by